दर्शकवृन्द नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्राउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सेना। त सज्जनवृन्द, आज अति नै पावन दिन, अति नै महत्त्वपूर्ण दिन रहेको छ। विशेष गरिकन भनेको एकादशीको दिन पनि परेको छ। यसमा पनि अति नै श्रेष्ठ पावन दिन, जुन दिन शुभ कर्महरू, पुण्यदायी कर्महरू गर्नाले मनुष्यको पुण्यमा अभिवृद्धि हुने गर्दछ। त सज्जनवृन्द, आज यसै पनि मङ्गलबारको दिन परेको हुनाले एकादशीको दिन पनि परेको छ। अति नै राम्रो शुभ दिन, मङ्गलकारक दिन रहेको छ। त्यो भएका कारणले विशेष गरिकन आजको दिनमा जसको धनहरू फसेको छ, धनहरू हातमा टिक्दैन र धन आउने जाने क्रम अति नै धेरै जारी छ, धन जोगिँदै जोगिन्न, केही गरे पनि बचत गर्न सकिन्न भनेपछि त्यस्तो सिचुएसनमा एउटा काम गर्नु। आजको दिनमा लक्ष्मीको सदैव कृपा रहनेछ, अति नै उत्तम श्रेष्ठ रहनेछ। सज्जनवृन्द, भाग्यले पनि साथ दिनेछ, भाग्य झन उर्वर बन्दै जानेछ, कर्मले पनि साथ दिनेछ, भाग्यले पनि साथ दिनेछ, अति नै राम्रो हुनेछ सज्जनवृन्द। विशेष गरिकन भनेको आज रात्रिको समयमा तुलसीको मठमा एउटा दीपक अनिवार्य जलाउनु, सकभर घिउमा जलाउनु होला, यो दीपक घिउमा जलाउनु होला। पहिलो विधि बताएँ मैले, अर्को विधि पनि बताउने छु। विशेष गरिकन सुत्नुभन्दा पहिले सुटुक्क जप्नु यो मन्त्र, जसले भाग्यको ढोका खुल्नेछ। सज्जनवृन्द, आँटेका ताकेका कार्यहरू पनि परिपूर्ण हुनेछन्, भाग्यले भरपूर मात्रामा साथ दिनेछ। यो एक स्तुति छ, यो स्तुति गान गरेर सुत्नुहोला। सुत्नुभन्दा पहिले सुटुक्क यो मन्त्रको जप गर्नु सक्नुहुन्छ। विष्णु भगवानको पुरा मन्त्र गर्नुहोला। स्तुति छ, दुईटा हात जोड्ने, आँखा बन्द गर्ने, ढाडलाई स्ट्रेट गर्ने, त्यसपछिबाट यो मन्त्रको उच्चारण गर्ने। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। नै भगवान विष्णुलाई स्मरण गरिसके पश्चात सुत्नुभन्दा पूर्व विष्णु भगवानलाई स्मरण गर्नु। त्यसपछि ओम दामोदराय नमः, यो महामन्त्र हो सज्जनवृन्द। यो मन्त्रको 108 पटक जप गर्नु। सुटुक्क आफ्नो बिस्तारामा बस्ने, बडा प्रेमले ओम दामोदराय नमः, ओम दामोदराय नमः 108 पटक सकिन्छ। 108 भन्दा धेरै जपे पनि अति नै श्रेष्ठ फलहरू मनुष्यलाई प्राप्ति हुने गर्दछन्। ग्रह बाधा भय विघ्नहरूबाट पनि त्रसित हुनुहुन्छ, आत्तिराख्नु भएको छ, काम बन्न नसकेर एकदमै चिन्तित हुनुहुन्छ, धन आउँछ बस्दैन अर्थात् जोगिँदैन, धनको सह छैन, बाधाहरू उत्पन्न भइराखेको छ, ऋण रोग शत्रुले च्यापिराखेको छ, कसैको पनि जस प्राप्ति गर्न सक्नुभएको छैन, घरमा सुख शान्तिको अभाव छ, सुख शान्ति भन्ने कुरा छँदै छैन भनेपछि यो मन्त्रको जप गर्नुहोला। भाग्यले भरपूर मात्रामा साथ दिन्छ। ओम दामोदराय नमः एकदम सरल मन्त्र छ। बडा दिव्यताका साथमा, श्रद्धाका साथमा, भक्तिका साथमा यो मन्त्रको जप गर्नुहोला सुत्नुभन्दा पहिले। सक्नुहुन्छ आजबाट कन्टिन्यू जप गर्नुहोस् यो मन्त्रको। यो महामन्त्र हो सज्जनवृन्द। स्कन्द पुराणमा लेखिएको छ कि यो ओम दामोदराय नमः भन्ने महामन्त्रको जप गर्दाखेरि अति नै मनुष्यलाई पवित्र प्रकारका अति नै पावन फलहरू मनुष्यलाई शुभ फलहरूको प्राप्ति हुने गर्दछ ओम दामोदराय नमः भन्ने महामन्त्रको जप गर्दाखेरि। यदि हजुरको धन सम्बन्धीको तङ्गी, व्यापार नचलेर आत्तिराख्नु भएको छ, बाधाहरू उत्पन्न भइराखेको छ, ऋण रोग शत्रुले ग्रसित भइराख्नु भएको छ, घरमा सुख शान्तिको अभाव छ, वैदेशिक यात्राका कार्यहरू पनि बन्न सकेका छैनन्, हर प्रकारले शत्रु उत्पन्न भइराखेका छन्, कसैसँग राम्रोसँग बोल्दाखेरि, राम्रो बाणीले बोल्दाखेरि पनि शत्रुको जस्तो व्यवहार भइराखेको छ या अन्य कुनै पनि प्रकारको बाधाहरूले सताइराखेको छ भनेपछि हजुरले यो महामन्त्रको जप गर्नुहोला। आज रात्रिको समयमा हजुरको जय हुनेछ सज्जनबिन। पहिले हजुरले तुलसीको मठमा एक दीपक जलाइदिनु होला। त्यसपछि आफ्नो पूजा रुममै बसेर गर्न पनि सक्नुहुन्छ, आफ्नो बेडमा बसेर पनि गर्न सक्नुहुन्छ, पवित्र स्थानमा बसेर सकभर गर्नुहोला। ओम नमो, हजुरले चाहिँ विशेष गरिकन भनेको ओम दामोदराय नमः, यो मन्त्रलाई जति सक्नुहुन्छ 108 पटक, 1008 पटक, लाखौँ पटक, जति सक्नुहुन्छ, जति धेरै जप्नुहुन्छ त्यति यो मन्त्रको शक्ति, शुभ इनर्जी हामीलाई प्राप्त हुनेछ सज्जनबिन। अनुहारमा तेज, कान्तिमा वृद्धि हुनेछ। ऋण, रोग, शत्रु भयले छोडेर जानेछन् सज्जनबिन। विशेष गरिकन भनेको शत्रु कोर्ट कचहरी मुद्दा मामिलामा फसिराख्नु भएको छ, कामहरू बन्न सकेका छैनन्, अधुरैमा अनेक तरिका कामहरू बितिराखेका छन्, अर्थात् कामहरू बन्न सकेका छैनन्, घरमा सुख शान्तिको अभाव भइराखेको छ, ग्रह बाधा भइराखेको छ, विघ्न बाधा परिराखेको छ, कुनै पनि काममा हात हाल्यो काम बिग्रिराख्ने त्यस्तो सिचुएसन भइराखेको छ भने पनि यो मन्त्रको जपले आजको दिनमा हजुरहरूलाई अत्यन्त लाभकारी बनाउनेछ, भाग्यको ढोका खोलिदिनेछ। साथसाथ दामोदर भगवानको मन्त्रको कृपाले अथाह ठुलो पुण्यको प्राप्ति हुनेछ सज्जनबिन। अनिवार्य गर्नुहोला, सक्नुहुन्छ। घरका सबै व्यक्तिहरूले पनि यो मन्त्र गर्न सकियो। यदि सकिन्न भनेपछि जो हुनुहुन्छ हजुरले अनिवार्य रूपमा गर्नुहोला। सुत्नुभन्दा पहिले गर्नुहोला। भगवानको कृपा हुनेछ, भगवानको आशीर्वाद रहनेछ, आँटेका ताकेका कार्यहरू पनि परिपूर्ण हुनेछन् र बन्न नसकेका कार्यहरू पनि बन्नेछन् सज्जनबिन। वैदेशिक यात्राका अझ धेरै समयदेखि लेट भइसक्यो, कामहरू बन्न सकेको छैन, के गर्दा होला, कसो गर्दा होला भन्ने सोचिराख्नु भएको छ भनेपछि यसले हजुरहरूलाई अत्यन्त लाभकारी बनाउनेछ, भाग्य शक्तिमा एकदमै मजबुत बनाउनेछ, भाग्य एकदमै मजबुत तीव्रतापूर्वक तपाईँको चाहिँ भाग्यले साथ दिनेछ। दामोदर भगवानको आशीर्वाद हुनेछ। भगवान दामोदरको आशीर्वाद भएका खण्डमा सज्जनबिन जीवनमा असफलता भन्ने मनुष्यलाई भोग्नु पर्दैन, किनकि मनुष्यले कर्म त गरिराखेकै हुन्छ, तर पनि सफलता प्राप्ति भइदिन्न या विलम्ब भइदिन्छ या ऋण रोग शत्रुले बाधा पुर्याइराखेको छ या कुनै पनि कारणवश अप्ठ्यारोपन झेलिराख्नुपर्ने स्थिति छ भने पछि ओम दामोदराय नमः, ओम दामोदराय नमः, कति सजिलो छ मन्त्रलाई हेर्नुहोस्। ओम दामोदराय नमः, भगवान दामोदरको आशीर्वाद हुनेछ, कृपा प्राप्ति हुनेछ सज्जनबिन। आजैदेखि हजुरको शुभ गति प्रदान हुनेछ, भगवानको आशीर्वाद पक्कै प्राप्ति हुनेछ सज्जनबिन। यो मन्त्र जप गर्ने व्यक्तिलाई 108 पटक ओन्ली, धेरै केही गर्नुपर्ने छैन, पवित्र रहिकन ओम दामोदराय नमः, ओम दामोदराय नमः आफ्नो हृदयबाट एउटा भक्तिको झङ्कार निकालिकन भक्तिका साथमा गायन गर्नुहोला या जप गर्नुहोला। ओम दामोदराय नमः, ओम दामोदराय नमः, ओम दामोदराय नमः, यसरीकन बडा प्रेमका साथमा हजुरले गायन गर्न सक्नुहुनेछ। गुप्त रूपमा पनि गायन गर्न सक्नुहुनेछ, मानसिक रूपमा पनि गायन गर्न सक्नुहुनेछ, यानि मानसिक रूपमा पनि जप गर्न सक्नुहुनेछ। यसले पनि श्रेष्ठ फलहरू प्राप्ति हुनेछ, भाग्यले साथ दिनेछ, भाग्य चम्किन थाल्नेछ सज्जनबिन। अति नै राम्रो हुन्छ हर क्षेत्रमा, यो त्यो भन्ने छैन, हर क्षेत्रमा हजुरले जुन सङ्कल्प गर्नुभएको छ, जुन मानसिकता राख्नुभएको छ, त्यसमा उच्चतम पद हजुरलाई प्राप्ति हुनेछ सज्जनबिन, भगवान दामोदरको कृपाले। यसै पनि आज एकादशीको दिन परेकी छन्, उत्पत्तिका एकादशी सज्जनबिन, अति नै पवित्र एकादशीको दिन, एकादशीको महिमा अति नै श्रेष्ठ छ। यस्ता दिनमा गरिएको शुभ कर्मले अनन्त गुणा फल दिन्छ मनुष्यलाई, अनन्त गुणा, एक गुणा होइन, अनन्त गुणा। एकादशीको महिमा यसै आफैमा उच्चतम छ।
एकादशीको महिमा उच्चतम छ आफैमा, र पनि उच्चतम फल मनुष्यलाई दिलाउँछन् सज्जनवृन्द। यस्ता दिनमा यी कर्महरू गरेका खण्डमा ओम दामोदराय नमः। जय रहोस्, मङ्गलमय रहोस्। कहाँदेखि हेरेर साथ दिनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्न सक्नुहुनेछ। सज्जनवृन्द जय रहोस्, मङ्गल।